हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 15 मार्च 2026 को नेप्से update, market analyse, sector analyse सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस लिएर हामी उपस्थित भइसकेका छौँ। समग्रमा मार्केट आज साइडवेज पोजिसनमा बस्यो र इन्डिसिजन मार्केटले क्यान्डलस्टिक प्याटर्नमा इन्डिसिजन क्यान्डलस्टिक प्याटर्न बनाएको छ। यो भनेको एकदम पोजिटिभ पर्सपेक्टिभ पनि हो। अब मार्केटले डाइरेक्सन चाहिँ क्रिएट गर्न खोजिरहेको छ, तर अब आजको इन्ट्राडेको हाम्रो जुन बटम थियो त्योलाई ब्रेकडाउन गऱ्यो भने अलिकति रिस्क फ्याक्टर हाई हुन्छ र मार्केट तलतिर जान सक्ने सम्भावना बढी हुन्छ भने आजको इन्ट्राडेको टपलाई ब्रेक गर्यो भने, इन्ट्राडे हाईलाई ब्रेक गर्यो भने मार्केटको मोमेन्टम अप ट्रेन्ड हो भनेर चाहिँ हामी आजको क्यान्डलस्टिक प्याटर्नबाट क्लियर रूपमा भन्न सक्छौँ। भोलि एक दुई दिन अझै साइडवेज बस्न सक्ने सम्भावना हुनसक्छ र अब रासोपाले लगभग हाम्रो आफ्नो समानुपातिकको सूची बुझाइसकेको छ। अब 10 दिनभित्रमा उनीहरूले सरकार गठन गर्ने भनेको छ। त्यो भनेपछि अलिकति अर्थमन्त्री को आउने त्यसको क्लियर पिक्चर देखिसकेपछि एक लेभलको मोमेन्टम आउन सक्ने चान्स हुनसक्छ। त्यही भएर त्यो पर्सपेक्टिभबाट पनि साइकोलोजिकल फ्याक्टरबाट त्यो कन्सिडर गर्न सकिन्छ। टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि 14 अर्ब 32 करोडको भोल्युम आएको छ भनेपछि हिजोको कम्पेरिजनकै हाराहारीमा भोल्युममा देखिएको छ भनेपछि राम्रै भोल्युम आएको हो। र हामीले आजको प्राइस सेक्सनमा हेऱ्यो भने 2800 भन्दा तलतिर खासै टाइमसम्म बस्न मानिरहेको छैन र 2824.90मा क्लोज भएर 4.45%को चाहिँ वृद्धि देखेको छ। 124वटा कम्पनी बढेका छन् भने 130वटा कम्पनी चाहिँ घटेका छन्। यतिखेर अलिकति स्टक रोटेसनको पनि बेला हो, हजुरहरूले मजाले स्टक रोटेसन गर्न सक्नुहुन्छ र 9वटा कम्पनी चाहिँ अनचेन्ज छ। 124वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी हामीले हेऱ्यौँ भने 9%भन्दा बढी कम बढ्ने कम्पनी 3टा छ, दुईवटा चाहिँ नयाँ आइपिओ फोरेस्टिन पनि लिस्टेड भइसकेको छ र कारोबार सुरु गरिसकेको छ भने जिएलएच पनि ग्रिन लाइफ हाइड्रोमा चाहिँ आज राम्रो कारोबार देखेर लगभग सर्किट लेभलमा कारोबार देखिएको छ। टर्नओभर पर्सपेक्टिभमा हेऱ्यौँ भने ग्रिन लाइफ, एचडिएचपिसी, रिडी र बिएचएल देखिन्छ भने त्यस पछाडि एकेजेसिएल देखिन्छ। र सँगसँगै हामीले 130वटा घट्दाखेरि चाहिँ सर्किट लेभलमा घट्ने कम्पनीमा डिएचइएल छ, त्यस पछाडि खानीखोला छ, त्यस पछाडि थ्री स्टार हाइड्रो पावर छ भने भोल्युम पर्सपेक्टिभमा हेऱ्यो भने एनएचपिसीको हिजो लगभग सर्किट लेभलमा कारोबार गरेको थियो, आज अलिकति स्लाइटली करेक्सन 2%को र 22 लाख किता कारोबार भएको छ भने त्यस पछाडि केबिएलको 14 लाख किता कारोबार, राम्रो कारोबार भइरहेछ केबिएलको। एसएचइएल शिवश्री हाइड्रो पावरको पनि 8 लाखभन्दा बढी किता कारोबार देखिएको छ। 9वटा कम्पनी अनचेन्ज हुँदा हाइएस्ट नम्बर अफ किता कारोबार भनेको निफ्राको अनि ग्लोबल I'm bank, SBI र एसडिबिएलको देखिन्छ भने लगभग ओभरअल टर्नओभर पर्सपेक्टिभमा हेर्दाखेरि जिएलएच देखिन्छ, ग्रिन लाइफ सबभन्दा धेरै टर्नओभरका साथ कारोबार, त्यसबाट रिडी, एनएचपिसी, एचडिएचपिसी र राधी देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा जिएलएच, एचडिएचपिसी, एनएचपिसी, रिडी र एचआइडिसिएल पी देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनमा HIDCL, HDHPC, NHPC, BHL, GLH, green life र रिडी देखिन्छ। सँगसँगै इम्पोर्टेन्ट न्युजमा हाम्रो बोनस सेयरहरू लिस्टेड भएको छ धेरैवटा कम्पनीको। लगभग हामीले हेर्दाखेरि सन नेपाल लाइफ इन्सुरेन्सको 5% लिस्टेड भएको छ, त्यो सँगसँगै 14% स्वरोजगार, 14.25% स्वरोजगार लघुवित्तको लिस्टेड भएको छ। त्यस पछाडि स्वावलम्बनको पनि 5.63565% लिस्टेड भएको छ, छिमेकको 12.5%, सँगसँगै सिक्लेसको पनि 15%को हाराहारीमा बोनस सेयर लिस्टेड भएको छ र सर्वोत्तमको 5% लिस्टेड भएको छ। भनेपछि भोलिदेखि यसले अलिकति कारोबार सुरु गर्छ र सोलुको पनि आजदेखि हाइड्रो पावरमा सर्किट लेभलमा कारोबार भएको छ, यो पनि 10%ले बढेको छ। आज हाम्रो एडभान्समा चाहिँ देखाएन, भोलिदेखि यसले 10%को देखाउन सक्छ। सँगसँगै हामीले सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइसिस हेर्दाखेरि चाहिँ आज समग्रमा मिक्स जस्तो देखिएको छ। धेरैवटा कम्पनीहरू, धेरैवटा सेक्टरहरू पोजिटिभ देखिँदाखेरि hotel sector, investment sector, life insurance र म्युचुअल फन्डमा चाहिँ अलिकति स्लाइटली करेक्सन देखिएको छ भने सबैभन्दा धेरै पर्सेन्टेजले बढेको भनेको हाम्रो ट्रेडिङले हो। ट्रेडिङले अलिकति मार्केटलाई एक लेभलमा माथि पुस गर्न चाहिँ हेल्प गरेको छ। अब कन्टिन्युटी कतिको गर्न सक्छ र मार्केटहरूले ट्रेडिङ बढ्दाखेरि चाहिँ अलिकति रिस्क फ्याक्टर चाहिँ हाई हुनसक्छ, किनभने अरू सेक्टरहरूमा चाहिँ सेलिङ पोजिसन देखेर ट्रेडिङले मात्रै माथि मार्केटलाई सस्टेन गर्न कोसिस गरिरहेको छन् कि भन्ने त्यो सम्भावना हुनसक्छ। तर ब्याङ्किङ सेक्टरमा राम्रै मोमेन्टम देखिएको थियो, हाम्रो फर्स्ट आवरदेखि हेऱ्यौँ भने अलिकति सस्टेन गर्न कोसिस गरेको थियो, त्यसपछि करेक्सन भयो। लास्ट हाम्रो लगभग 12 बजे पछाडि चाहिँ करेक्सन मोडमा गएर साइडवेज खेलेको छ ब्याङ्किङ सेक्टरले भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ अलिकति वृद्धि देखिएको छ हिजोको कम्पेरिजनमा 0.74%। हाइड्रो पावर सेक्टरमा हामीले हाइड्रो पावर सेक्टरमा हेर्दाखेरि साइडवेज पोजिसनै बस्यो भन्न सक्छौँ हामी फर्स्टदेखि नै। सँगसँगै होटल सेक्टरमा चाहिँ अलिकति करेक्सन देखिएको छ। होटल अलिकति पिक को जोनमा पनि लागिसकेको थियो, त्यो भएको कारणले ल लाइफ इन्सुरेन्समा पनि स्लाइटली करेक्सन देखिएको छ। चारवटा कम्पनी मात्रै एडभान्स हुँदाखेरि 10वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। म्यानुफ्याक्चरिङमा हेऱ्यौँ भने उस्तै हाम्रो साइडवेज पोजिसन छ, माइक्रोमा पनि साइडवेज पोजिसनै छ भने नन लाइफमा थोरै, नन लाइफमा पनि साइडवेज पोजिसन छ। आज लगभग मार्केट ओभरअलमा साइडवेज पोजिसनै बसेको भनेर हामी क्लियर रूपमा भन्न सक्छौँ। भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि लगभग हिजोभन्दा स्लाइटली 0.33% भनेपछि स्लाइटली मात्रै भोल्युममा डिक्रिज आएको छ। लगभग हाइड्रोमा 5%को भोल्युम बढ्दाखेरि ब्याङ्किङमा अलिकति घटेको छ 9%को, म्यानुफ्याक्चरिङमा 24%को घटेको छ, इन्भेस्टमेन्टमा 31%, अदरमा 27% घट्दाखेरि बढ्नेमा हामीले भने नन लाइफमा अलिकति बढेको छ 27%ले र होटलमा 15%को करेक्सनमा बढेको छ भने लाइफ इन्सुरेन्समा पनि 6%को भोल्युममा वृद्धि देखिएको छ र डेभलपमेन्ट ब्याङ्कमा पनि 6%को। वेटेजको आधारमा हेर्दाखेरि हाइड्रो पावर सेक्टर, त्यसबाट ब्याङ्किङ सेक्टर हिजो लगभग 10%भन्दा अलिकति बढीको वेटेज देखाएको थियो भने आज 9.20%को वेटेज देखाउँछ। म्यानुफ्याक्चरिङमा पनि थर्डमा परेको छ 4.7 भनेपछि अरू सेक्टरहरू सामान्य खासै वेटेज देखिँदैन। अझै पनि हाइड्रो पावर सेक्टरमै भोल्युमको पार्टिसिपेसन धेरै देखिरहेको छ। अलिकति ब्याङ्किङले चाहिँ बढाउन कोसिस गरेको छ। पहिले 4-5%को हाराहारीमा हुन्थ्यो भने अहिले 10%को रेन्जमा चाहिँ लगातार कारोबार भइरहेको छ। यसले चाहिँ अझै मार्केटलाई अलिकति पोजिटिभ एस्पेक्ट चाहिँ एड गर्न हेल्प गर्छ। सँगसँगै टेक्निकल पर्सपेक्टिभबाट हामीले मार्केटलाई एनालाइज गर्दाखेरि मार्केट एक लेभलको हाम्रो सरकार नयाँ हाम्रो राजसभाको बहुमत पछाडि एग्रेसिभ रूपमा माथि बढिसकेपछि भोलिदेखि नै अलिकति करेक्सन फेजमा चाहिँ गइरहेको छ र भोल्युमको पार्टिसिपेसन राम्रै छ, 14 अर्ब 13 अर्बको हाराहारीमा कारोबार भइरहेको छ। आजको क्यान्डलस्टिक प्याटर्न अलिकति इम्पोर्टेन्ट बनेको छ। आज इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनेको छ र आजको इन्ट्राडे टपलाई ब्रेक गरेर माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ मार्केटको यात्रा अब यहाँनिर हल्का स्विङ पछाडि साइडवेज खेलेर अब लिक्विडिटी ग्याप गरेर माथि गयो भन्न सक्छौँ। नभए चाहिँ आजको इन्ट्राडे टप भन्दा बटमभन्दा अझै तल, अझ स्पेसल्ली भन्नुपर्दा 2796 भन्दा पनि तलतिर एग्रेसिभ रूपमा मार्केट जान थाल्यो र क्लोजिङ बेसिसमा बस्यो भने चाहिँ हाम्रो मार्केटले डिस्ट्रिब्युट गरौँ अलिकति अब अझै करेक्सन फेजमा साइडवेज प्याटर्नको करेक्टिभ प्याटर्नमा जान सक्ने चान्स चाहिँ प्रबल हुन्छ भनेर त्यो चाहिँ हामी क्लियर रूपमा भन्न सक्छौँ। त्यो करेक्सन फेज कन्टिन्युएसन भयो भने लगभग यसले पनि थाम्न नसकेर अलिकति तल्लै लेभलमा आउन सक्ने चान्स चाहिँ हुनसक्छ। तर त्यो सिनेरियो भनेको चाहिँ अहिले तत्काल क्लियर पिक्चरमा चाहिँ देखाइसकेको छैन। सँगसँगै ब्याङ्किङ सेक्टरमा अलिकति पोजिटिभ इम्प्याक्ट देखिएको छ, भोल्युमको पार्टिसिपेसन पनि राम्रै बढेको भएको कारणले र आजको हाम्रो यो मल्टिपल सपोर्ट जोनमा चाहिँ ब्याङ्किङ सेक्टर बसिरहेको छ। एउटा इम्पोर्टेन्ट सपोर्ट जोन भनेको हाम्रो 1450को लेभल हो, त्योभन्दा तलतिर जान थाल्यो भने मात्रै अलिकति रिस्क फ्याक्टर आउन सक्छ। त्यसबाट 1400 अझ बटममा 1350को लेभलसम्म आउन सक्ने चान्स प्रबल देखिन्छ भने त्यो भएन भने र यही लेभलमा सस्टेन गरेर अझ यो ट्रेन्ड लाइन हाम्रो लङ्गर टाइम फ्रेममा हेर्दाखेरि चाहिँ जुन यो 1 2 3 4 5मा गएर करेक्सन फेजमा गएको थियो, यसको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। यो भनेको अलि मेजर पोर्सन हो। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट पछाडि यसलाई कन्टिन्युटी गर्न सक्यो भने चाहिँ हाम्रो यात्रा भनेको एकदम माथि र पुरानो टपलाई चाहिँ रिसेन्ट डेजको टपलाई चाहिँ हामीले छुन सक्छौँ भनेर भन्न सक्छौँ। अब यसको लागि चाहिँ ओभरअल मार्केटमा मोमेन्टम देखिन चाहिँ जरुरी छ र स्पेसली ब्याङ्किङ सेक्टरमा मोमेन्टम देखियो भने ओभरअल मार्केटलाई पनि अपट्रेन्ड लान चाहिँ मजाले नै हेल्प गर्छ। त्यो भएको कारणले ब्याङ्किङ सेक्टरमा मोमेन्टम आयो भने अब हाम्रो रिपोर्ट लगभग हाम्रो चैत महिना अब एक महिना बाँकी छ थर्ड क्वार्टरको रिपोर्टको लागि, वैशाखदेखि रिपोर्ट आउँछ र बजेट पनि आउँदैछ। स्पेसल्ली ब्याङ्किङ सेक्टरले हेरिरहेको भनेको चाहिँ बजेट हो, किनभने धेरै पोर्सनहरू चाहिँ राष्ट्र ब्याङ्कमा थन्काइराख्नुपर्ने छ र लोन गइरहेको छैन। त्यसको लागि अब नयाँ बन्ने बजेटमा चाहिँ के कस्तो खालके नीति इम्प्लिमेन्ट हुन्छ, त्यो नीति अलिकति सुधारिएको र ब्याङ्क पर्सपेक्टिभबाट पोजिटिभ नीति देखियो भने चाहिँ हाम्रो मार्केट बुम हो र बुमको कन्फर्मेसन चाहिँ त्यतिखेर पाइन्छ भने अहिले चाहिँ हजुरहरूले अलिकति रिस्क लिन सक्नुहुन्छ। त्यस्तो धेरै रिस्क पनि छैन, किनभने ब्याङ्किङ सेक्टर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्दा उपयुक्त टाइम फ्रेममा चाहिँ बसिरहेको छ। अब जुन एउटा फ्याक्टरको रिस्क चाहिँ के हुन्थ्यो भने पहिले जुन यो बटमिङको लेभलमा किन्यो, जसले यो बटमिङको लेभलमा ब्याङ्कहरू किनेको छ, अझ यो तल्लो लेभलमा पनि किनेको थियो, उहाँहरूलाई यो लामो समयसम्म वेटिङ गर्नु पर्यो। यो बटमिङको लेभलमा गर्दा अलिकति वेटिङ टाइम बढिरह्यो भने अब त्यो नीति चेन्ज हुने बित्तिकै माथि बुम हुन चाहिँ एकदम रेडी भएर बसेको छ। त्यही भएर अबको टाइम फ्रेम भनेको चाहिँ माथि बढ्ने टाइम फ्रेम चाहिँ एग्रेसिभ रूपमा भन्दा पनि कन्सिस्टेन्ट रूपमा बढ्न सक्छ।
तर यो किसिमको लामो टाइमसम्म चाहिँ साइडवेज प्याटर्नमा बस्न सक्ने सम्भावना चाहिँ त्यति देखिँदैन। बिस्तारै हामीले हेर्दा लगभग ब्याङ्किङ सेक्टरलाई हजुरहरूले मेरो पर्सनल एनालाइसबाट ओभरअल ब्याङ्किङ सेक्टरको एनालाइस गर्दाखेरि चाहिँ 2084 लगभग आउन आँटो, 83 आउन आँटो, 82 सकिन लागेको छ। 83 पछाडि 84देखि 85सम्मको हजुरहरूले 85को अगस्त जुन महिना हुन्छ त्यो 85को हाम्रो भदौ महिनासम्मको टार्गेट लिनु हो भने चाहिँ मैले ब्याङ्किङ सेक्टरलाई लगभग 2400 मिनिमम पनि 2400देखि 3500को 3000को रेन्जसम्म चाहिँ हेरिरहेको छु। ब्याङ्किङ सेक्टरको मोमेन्टम जान सक्ने चान्स चाहिँ 3000 म्याक्सिमम् गयो भने 3000को लेभलसम्म जान सक्ने र 2400 चाहिँ मिनिमम जान सक्ने त्यो टाइम फ्रेममा चाहिँ देखिरहेको छ। लगभग अझ 85कोले हेर्दाखेरि चाहिँ 3000कै रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ। तर पनि हामीले 84को एन्डसम्ममा चाहिँ 23 अलिकति बाँकी छ, 83 आउन लागेको छ, 84 अब 2 वर्षको टाइम फ्रेम लिने हो भने चाहिँ हजुरहरूको राम्रै रिटर्न लगभग इन्डिभिजुअल सबै ब्याङ्किङहरूमा चाहिँ डबल हुन सक्ने चान्स चाहिँ मजाको छ। सँगसँगै हाइड्रो पावर सेक्टरमा हामीले हेऱ्यौँ भने चाहिँ हाइड्रो पावर सेक्टरमा पनि इन्डिसिजन क्यान्डलस्टिक प्याटर्न बनाएको छ, नेप्सेको जस्तै सेम क्यान्डलस्टिक प्याटर्नमा बनाइरहेको छ। अब यसमा चाहिँ मोमेन्टम माथि ब्रेक गऱ्यो भने यसले अल टाइम हाईलाई ब्रेक गर्न चाहिँ जरुरी छ। एग्रेसिभ मोमेन्टम, राम्रो मोमेन्टम आउँदा यो लेभलमा अलिकति साइडवेज खेलिरहेको छ। त्यही भएर इन्डिभिजुअल सेक्टरहरूको पर्फर्मेन्स कस्तो हुन्छ, स्पेसली ब्याङ्किङ सेक्टरले लिड गर्यो र हाइड्रोले पनि सपोर्टिभ प्याटर्नको लिड गर्यो भने चाहिँ यसले ब्रेक पनि गर्छ र मार्केटको यात्रा पनि एकदम माथि हुनसक्छ। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि आजको इन्ट्राडे बटम र स्पेसली भन्नुपर्दा 3730को लेभलभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ हाइड्रो पावर सेक्टरमा। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि बिएफआइको जस्तो मोमेन्टम राम्रो देखिएको छ ब्याङ्किङ सेक्टरको जस्तै। यसले त लगभग हाम्रो 5-6 हजारको रेन्जभन्दा तलतिर नआउन्जेलसम्म हामी यसमा कन्फिडेन्स हुन सक्छौँ। त्योभन्दा तलतिर आयो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ र डाइभर्जेन्स क्रिएट हुन सक्ने चान्स चाहिँ हुनसक्छ। त्यो फ्याक्टर कन्सिडर भयो भने चाहिँ त्यो भनेको अलिकति रिक्सी प्याटर्नमा चाहिँ जान आँटेको करेक्टिभ प्याटर्न अझ लामो लगभग 1-2 महिनाको साइडवेज जान सक्ने सम्भावना चाहिँ देखिन्छ। जस्तै यहाँ आरएसएमा लगभग लगभग हुन लागेको छ, त्यो भएको कारणले एमएसिडीमा पनि त्यो फ्याक्टर भयो भने चाहिँ कन्फर्मेसन दिन्छ यसले। फाइनेन्स सेक्टरमा पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ। यहाँ पनि हामीले आरएसएलाई हेऱ्यो भने त्यही खालको सिनेरियो यहाँ पनि देखिरहेको छ। यसले चाहिँ डाइभर्जेन्स क्रिएट गरेर अलिकति अझै करेक्टिभ प्याटर्नमा लामो समयसम्म जान सक्ने हो कि भन्ने सम्भावना देखाइरहेछ फाइनेन्स सेक्टरमा। त्यही भएर हामीले इन्ट्री गर्दाखेरि चाहिँ लगभग 2700लाई ब्रेक गऱ्यो भने इन्ट्री गर्छौँ, अलिकति बटमिङमा आयो भने 2350को रेन्जमा आयो भने हामी इन्ट्री गर्छौँ। अहिले स्ट्रिक्टली नो पोजिसनमा चाहिँ बस्छौँ, वेट एन्ड वाचकै कन्डिसनमा बसिरहेको छौँ। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ हामीले हेर्दाखेरि आरएसएमा यसमा चाहिँ खासै डाइभर्जेन्सहरू क्रिएट भएको छैन, आरएसए माथिल्लै लेभलमा पोइन्ट भइरहेछ। अब यसले यसको इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ 5000को रेन्जभन्दा तलतिर क्लोजिङ बेसिसमा क्लोज आउट भएन र क्लोजिङ बेसिसमा भने रिभर्सलको सङ्केत तरिकाको सर्टेन टाइम फ्रेमलाई मात्रै गयो र भोलिदेखि नै रिभर्सल देखायो भने चाहिँ हामी यसमा पोजिटिभ हुन सक्छौँ। र यसको यात्रा पनि राम्रै साइडवेज पछाडि एक लेभलको यात्राहरू चाहिँ हामीले हेऱ्यौँ भने लगभग 5300, त्यो पछाडि हामीले हेऱ्यौँ भने चाहिँ 5700को लेभलसम्म जान सक्ने चान्स हुनसक्छ। तर यसले 5000को लेभललाई चाहिँ सस्टेन गर्नु छ। आज इन्डिसन क्यान्डल बनाएको छ, आजको क्यान्डलस्टिक प्याटर्नमा चाहिँ भोलिको मार्केटमा के हुन्छ भनेर क्लियर पिक्चर चाहिँ देखिसकेको छैन। सँगसँगै हामीले लाइफ इन्सुरेन्सलाई हेर्दाखेरि पनि लाइफ इन्सुरेन्समा पनि अलिकति मोमेन्टम आउन कोसिस गरिरहेको छ, भोल्युमको पार्टिसिपेसन राम्रै देखिएको छ। अब यसले चाहिँ यो लेभलमा जाँदाखेरि 13,600को लेभलमा जाने बित्तिकै अलिकति सेलिङ प्रेसरहरू चाहिँ देखिएको छ, बारम्बार यहाँ पनि देखिएको छ, यहाँ पनि देखिएको छ, यहाँनिर पनि देखिएको छ। बारम्बार हेऱ्यौँ भने त्यो प्रेसरहरू चाहिँ अलिकति रिजेक्सन जोन खाइरहेको छ। त्यही भएर त्यो लेभललाई ब्रेकआउट गर्न चाहिँ जरुरी छ। त्यो लेभललाई ब्रेकआउट गरिसकेपछि मात्रै यसमा राम्रो किसिमको मोमेन्टमहरू आउन सक्छ। करेक्ट प्याटर्नमा गयो भने हामीले वेट गर्ने जोन भनेको चाहिँ 12,800को रेन्ज हुन आउँछ। नन लाइफमा हामीले हेऱ्यौँ भने नन लाइफमा खासै डिफ्रेन्ट चार्ट प्याटर्न केही पनि बनेको छैन, लगभग इन्डिसन क्यान्डलस्टिक प्याटर्नहरू नै बनिरहेको छ। यसको टार्गेट लेभल हेऱ्यौँ भने चाहिँ 12,000 हो। यसले इन्डिभिजुअल यो जेनजी आन्दोलन पछाडिको इफेक्टलाई चाहिँ ब्रेकडाउन गरेको इफेक्ट हो। त्यो भएको कारणले त्योभन्दा तलतिर अलिकति गयो भने मात्रै हामी वेट एन्ड वाचको कन्डिसनमा चाहिँ बस्न सक्छौँ। त्योभन्दा अलिकति तलतिर आयो भने चाहिँ यो 11,000को रेन्जमा चाहिँ हजुरहरूले बाइङ पोजिसन यो बेला अबको लेभलमा चाहिँ हजुरहरूले बाइङ पोजिसन लिन सक्ने चान्स देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर भनेको इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनिरहेछ। यो लेभलमा साइडवेज खेलिरहेको थियो भने अहिले नेक्स्ट 100भन्दा 107को लेभलभन्दा माथितिर साइडवेज पोजिसनमा बसिरहेको छ। करेक्ट प्याटर्नमा जान सक्ने सम्भावना देखायो भने चाहिँ यसले बटमको टेस्ट यो हाम्रो जुन 107को लेभलभन्दा तलतिर जान थाल्यो भने चाहिँ 100को रेन्जसम्म आउन सक्ने चान्स हुनसक्छ। यसमा चाहिँ अलिकति सेलिङ प्रेसरहरू नै हाबी भइरहेको भनेर चाहिँ हामी भन्न सक्छौँ इन्भेस्टमेन्ट सेक्टरमा। म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले बारम्बार भन्दै आएको जोन हो। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ क्लियर पिक्चरको डाइभर्जेन्सहरू यहाँ देखिसकेको छ, अब देखिन सक्ने चान्स चाहिँ प्रबल देखिएको छ। यहाँनिर चाहिँ जस्तै प्राइस सेक्सन बढिराख्दाखेरि आरएसएमा पनि हामीले हेर्न सक्छौँ, आरएसएमा पनि लगभग लगभग डाइभर्जेन्स क्रिएट भइसकेको छ। त्यो भएको कारणले आफ्नो पोर्सनहरू चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरबाट चाहिँ आफ्नो पोर्सनहरूलाई अलिकति घटाएकै राम्रो हो। लगभग यो लेभलमा साइडवेज खेलेर माथि जाँदाखेरि, प्राइस माथि जाँदाखेरि इन्डिकेटरहरू विक भइरहेको छ, त्यो फ्याक्टरलाई पनि हामीले कन्सिडर गर्न सक्छौँ। त्यो भएको कारणले अलिकति यसमा चाहिँ जति लगानी गर्नु छ हजुरको क्यापेसिटी, त्यसमा जति पोर्सन छ त्यसलाई चाहिँ 100% इन्जेक्ट हुनुहुन्छ भने चाहिँ त्यसलाई आफ्नो 40% 30%मा झारेर क्यापिटल आफ्नो जति क्यापिटल थियो त्यसलाई चाहिँ एक्जिट आउट गरेर अलिकति प्रोफिटहरूलाई मात्रै हजुरहरूले होल्डिङ गर्न सक्नुहुन्छ, अथवा त्यो पनि सबै एक्जिट आउट गर्न पनि सक्नुहुन्छ। यसमा चाहिँ अलिकति करेक्ट प्याटर्नमा जान सक्ने चान्स चाहिँ धेरै देखिरहेछ। होटल सेक्टरमा पनि लगभग त्यही खालको सिनेरियो देखिरहेछ। यो पनि हाम्रो होटल सेक्टरको चाहिँ हजुरहरूलाई एउटा इक्जाम्पल दिन सक्छु। हाम्रो फोरेस्ट इन होटल चाहिँ एकदम लोमा खोलेको छ, एकदम बटमिङ जोनमा। अब त्यसले कारोबार गर्दै जाँदाखेरि होटल सेक्टर चाहिँ लिमिटेड होटल छ, जम्मा 6-7 वटा होटल छ। त्यो सेक्टरले चाहिँ यसलाई अलिकति मार्केटलाई ओभरअल इन्डेक्सलाई चाहिँ पुस गर्न हेल्प गर्छ, पुस गरेको देखिन पनि सक्छ मार्केटमा चाहिँ। तर इन्डिभिजुअल स्टकहरू चाहिँ सेलिङ प्रेसरहरू बढी भइरहेको छ, त्यो हामी चाहिँ भन्न सक्छौँ। र अहिले अलिकति वारको इफेक्टले कारणले पनि नेपालको होटलहरूमा चाहिँ त्यति त्यस्तो हाम्रो कस्टमरहरूको फ्लो त्यस्तो धेरै देखिरहेको छैन, त्यो फ्याक्टरलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। त्यही भएर होटल सेक्टरमा चाहिँ हजुरहरूले माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटीकै रूपमा लिनु होला। र अब हामीले भन्दै गर्दाखेरि चाहिँ फोरेस्ट इनले इन्डेक्सलाई चाहिँ माथि लान सक्छ, तर इन्डिभिजुअल स्टकहरूमा चाहिँ सेलिङ प्रेसर भइरहेको भनेर हामी भन्न सक्छौँ। त्यो सँगसँगै अदर सेक्टरमा हेऱ्यौँ भने लामो समयदेखि साइडवेज खेलेको यो इन्डिसन प्याटर्नमा मुभमेन्ट भइरहेको छ र यसको हामीले हेऱ्यौँ भने प्याटर्न हेऱ्यौँ भने 2240देखि 80को लेभलमा बाई गर्ने र 2440कोदेखि 80को लेभलमा चाहिँ सेलिङ पोजिसन लिने प्याटर्नमै मोमेन्टम भइरहेको छ। त्यही भएर यसमा क्लियर पिक्चर देखाएको छैन। आफ्नो पोर्सनलाई चाहिँ बिस्तारै आफूले घटाउँदै जानु होला। योभन्दा बेटर इन्डेक्सहरूको इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्ने इन्डेक्सहरू छ, त्यो लेभलमा आफ्नो पोर्सनहरूलाई चाहिँ अलिकति पोर्टफोलियोलाई डाइभर्सिफाई गर्ने बेला चाहिँ हो अदर सेक्टरबाट। सँगसँगै हामीले दर्शकले कमेन्ट गर्नुभएको थियो हिमालयन पावर कम्पनीको, यसको चाहिँ हामीले हेर्दाखेरि टाइम फ्रेम सबै फ्याक्टरलाई कन्सिडर गरेर हेर्दाखेरि चाहिँ यसको लगभग लगभग लकिङ खुलेको भनेको हामीले हेऱ्यौँ भने 2025को अगस्तको लेभलमा यो जुन यो क्यान्डलस्टिक प्याटर्न ठुलो भोल्युम आएको छ त्यहाँदेखि लकिङ खुलो र एग्रेसिभ रूपमा डाउन अलिकति माथि गएर एग्रेसिभ रूपमा करेक्सन आएर यो लेभलमा अलिकति एकुमुलेसन भएर अहिले ब्रेकआउटको पोजिसनमा बसिरहेको छ। लकिङ खुलेर एकुमुलेट भइवरी मोमेन्टम क्यारी गरेको स्टक हो। त्यही भएर यसको फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ हाम्रो 430को लेभलसम्म चाहिँ जान सक्ने चान्स हुनसक्छ। भोल्युमको पार्टिसिपेसन राम्रै देखेको छ, त्यही भएर आत्तिनुपर्ने कन्डिसन चाहिँ छैन। एकदम बटमिङमा लकिङ खुलिसकेपछि जसले प्यानिक तरिकाले सेलिङ गर्छ लकिङ खुल्ने बित्तिकै त्यो लिक्विडिटीलाई ग्र्याब गरेर मोमेन्टम देखाएको छ। अब फन्डामेन्टल पर्सपेक्टिभबाट चाहिँ यसको त्यति मैले रिपोर्टहरू एनालाइज गर्नु भएको छैन। नेक्स्ट भिडियोमा चाहिँ यसको फन्डामेन्टल पर्सपेक्टिभको पनि एनालाइज गर्नेछौँ। राइट सेयर आउन सक्ने सम्भावना पनि हुनसक्छ एजिएमबाट, त्यो फ्याक्टरले पनि अलिकति मोमेन्टम ल्याएको हुनसक्छ। तर पनि प्योर टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइन जुन जब यसले चाहिँ लगभग 375को लेभललाई ब्रेक गर्यो त्यतिखेर चाहिँ अलिकति इन्ट्री पोजिसन चाहिँ देखिएको छ। अब कन्टिन्युटी हुन चाहिँ जरुरी छ। हाम्रो विकास हाइड्रो पावरलाई हेर्दाखेरि यो भर्खर रिसेन्टली आएको हो, यसमा आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। अब यसले यो ट्रेन्ड लाइनको लेभलमा सपोर्ट लिन सक्ने सम्भावना हुनसक्छ। 560को लेभलमा आयो भने हजुरले एक लेभलको बाइङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ। त्यो लेभलसम्म आयो भने त्यहाँबाट पनि अझै करेक्सन फेजमा गयो भने चाहिँ अलिकति डिप करेक्सन आउन सक्ने चान्स हुनसक्छ। त्यो लेभल भनेको चाहिँ लगभग लगभग 500को लेभलसम्म आउन सक्छ। तर पनि लामो समयसम्म अलिकति ट्रेडिङ पर्सपेक्टिभ कस्तो छ तपाईँको, सर्ट टर्म ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ यो स्टकभन्दा अरू नयाँ जुन ट्रेडिङ हाम्रो यहाँनिर टप ट्रेडिङ टप टर्नओभर आएको छ त्यो स्टकहरू चाहिँ सेलेक्ट गर्नु होला। तर अलिकति लङ टर्मको पर्सपेक्टिभबाट अलिकति एकुमुलेट भएर सेलिङ पोजिसन लेख्नु, अलिकति लामो टाइम फ्रेमसँग होल्डिङ क्यापेसिटी छ भने चाहिँ हजुरहरूले यसलाई 540को लेभलमा 50को लेभलमा बाई गर्न सक्नुहुन्छ। नेक्स्ट लेभलको बाई भनेको चाहिँ 500को लेभलमा हुन आउँछ। त्यहाँदेखि अझै डिप आयो भने चाहिँ 500 470को लेभलसम्म आउन सक्छ। त्यो लेभलसम्म बिस्तारै एकुमुलेसन गर्दै जानुभयो भने चाहिँ यसको टार्गेट भनेको 800को रेन्जमा मजाले जान सक्छ। मिनिमम पनि 800को रेन्ज, म्याक्सिमम गयो भने 1000को रेन्जसम्म जान सक्छ। तर त्यसको लागि चाहिँ सर्टेन 6 महिनादेखि म्याक्सिमममा 1 वर्षको टाइम फ्रेमहरू चाहिँ लाग्न सक्ने चान्स चाहिँ देखिन्छ। अबकोबाट एक वर्षको टाइम फ्रेम चाहिँ लाग्न सक्ने त्यो लेभलसम्म चाहिँ हजुरहरूले 60%देखि 70%देखि 100%सम्म रिटर्न निक्लिन सक्ने सम्भावना चाहिँ देखिन्छ विकास हाइड्रो पावरमा। प्रभु ब्याङ्कलाई अब भोलि किन्दा हुन्छ भनेर हामीले कमेन्ट गर्नुभएको थियो एकजना दर्शकले। प्रभु ब्याङ्कको हामीले टेक्निकल चार्ट हेर्दाखेरि यो बटमिङ लेभल बाइङ पोजिसनको लागि एकदम उपयोग थियो, इन्भेस्टमेन्ट पर्सपेक्टिभको लागि। ट्रेडरहरूको इन्ट्री चाहिँ अब यो जुन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ त्यसबाट एग्रेसिभ रूपमा ट्रेडरहरूको इन्ट्री हुन्छ र भोल्युमको पार्टिसिपेसन पनि राम्रो देखिएको छ। इन्डिभिजुअल पर्सपेक्टिभबाट हेर्दाखेरि एकदम राम्रो देखिएको छ यसको। समग्रमा ब्याङ्किङ इन्डस्ट्रीमै अहिले अलिकति पोजिटिभ इम्प्याक्टहरू देखिएको छ, तर अब यसले अलिकति करेक्सन फेज कन्टिन्युएसन गर्न सक्को र ओभरअल मार्केटले चाहिँ आफ्नो स्ट्रेन्थ बढाउन सकेन भने अपट्रेन्ड जानेतिर र नीतिमा अलिकति सुधार भएन भने चाहिँ यसको करेक्टिभ प्याटर्नमा जान सक्छ। करेक्टिभ प्याटर्नमा जाँदाखेरि पनि यसको बटमिङ जोन भनेको चाहिँ 180को लेभल नै हुन आउँछ, त्योभन्दा तलतिर जान सक्ने सम्भावना त्यति देखिँदैन। एक दुई दिनलाई जान सक्ने सम्भावना हुनसक्छ 70-75को लेभलसम्म, तर पनि हामीले हेर्ने भनेको 80को लेभलमा हो र ब्रेकआउट गऱ्यो भने चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। एग्रेसिभ रूपमा ब्रेकआउट पोजिसनहरू लिने कन्डिसन बन्यो भने चाहिँ यसको टार्गेट भनेको चाहिँ हाम्रो कुन लेभलसम्म आउन सक्छ भन्दाखेरि यही लेभलबाट ब्रेकआउट गऱ्यो भने चाहिँ अलिक धेरै माथिको टार्गेट हुनसक्छ। करेक्टिभ प्याटर्न भए पनि यो टाइम ब्रेकआउट नगरे पनि नेक्स्ट टाइम ब्रेकआउट गर्न सक्ने चान्स हुनसक्छ। त्यो भनेको चाहिँ लगभग लगभग यहाँनिरबाट ब्रेकआउट गऱ्यो भने चाहिँ हामीले हेर्ने भनेको चाहिँ 318को लेभल त मजाले जान सक्छ। यो भनेको चाहिँ जुन जुलाईको लेभल अथवा मेको लेभलतिर चाहिँ ब्रेकआउट गर्न सक्ने चान्स हुनसक्छ। अहिले करेक्टिभ प्याटर्नमा गयो भने चाहिँ यही लेभलमा ब्रेकआउट गऱ्यो भने चाहिँ एकदम पोजिटिभ इम्प्याक्ट छ मार्केटमा र मार्केटको यात्रा हायर लेभलसम्म हुनसक्छ भनेर भन्न सक्छौँ। तर भन्दै गर्दाखेरि रिपोर्टमा हाम्रो जुन नीति आउँदैछ त्यसमा केही न केही परिवर्तन चाहिँ जरुरी छ। त्यस पछाडि सानीमा रिलायन्स लाइफ इन्सुरेन्स हेर्नुभएको छ। लाइफ इन्सुरेन्स मध्येमा अलिकति सबैभन्दा सस्तो स्टकहरूमा चाहिँ हामी यसलाई लिन सक्छौँ। योभन्दा सस्तो एचइएल भन्ने छ, हिमालयन एभरेस्ट, त्यो अलिकति पेडअपको हिसाबले पनि 9 अर्बको छ भने यो जम्मा 5 अर्बको छ। जस्ट पुँजी यसले जस्ट पुऱ्याइसकेको छ 5 अर्ब भनेपछि अब फन्डामेन्टल पर्सपेक्टिभबाट भन्दा पनि टेक्निकल पर्सपेक्टिभबाट यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको छ र त्यही लेभलमा सस्टेन गर्न कोसिस गरिरहेको छ र यो रेक्टेङ्गुलर प्याटर्नमा साइडवेज खेलेको पनि जोन हो। त्यही भएर ओभरअलमा हामीले हेर्दाखेरि 424लाई ब्रेक गऱ्यो भने चाहिँ यसको यात्रा अलिकति हायर पोर्सनमा लगभग लगभग 470को लेभल अझ माथि 500को लेभलसम्म जान सक्ने चान्स हुनसक्छ। मोमेन्टम आउन चाहिँ जरुरी छ। त्यसको लागि चाहिँ ओभरअल सबै किसिमको इन्डेक्सहरूमा र स्टकहरूले चाहिँ पर्फर्मेन्स गर्न चाहिँ जरुरी छ। सँगसँगै मनाकामना इन्जिनियरिङको बारेमा सोध्नुभएको थियो। यसको चाहिँ लगभग लगभग हजुरलाई टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ लगभग 490को रेन्जलाई ब्रेकआउट गऱ्यो भने एक किसिमको मोमेन्टम आउन सक्ने चान्स छ भनेर हामी भन्न सक्छौँ। तर यसमा एउटा ड्रब्याक चाहिँ के छ भन्दा लकिङ खुल्न आँटेको छ भनेपछि लगभग लगभग 23 सेप्टेम्बर भनेपछि अब सेप्टेम्बर महिनामा हाम्रो अलिकति 4-5 महिनाको टाइम फ्रेम छ। त्यही भएर मोमेन्टम माथि गयो भने पनि त्यसको कन्टिन्युटी र यो अल टाइम हाईको जोनसम्म जान सक्ने चान्स चाहिँ एकदम मिनिमम देखिन्छ। त्यो फ्याक्टरलाई कन्सिडर गर्न सकिन्छ। अलिकति फन्डामेन्टल पर्सपेक्टिभ चाहिँ चेक गर्न जरुरी हुन्छ। तर लकिङ खुल्न आँटेको स्टकहरूमा इन्ट्री गर्नुभन्दा पनि अलिकति साइडवेज खेलिसकेको, जस्तै यहाँनिर भन्न सकिन्छ जिएलए यो हाम्रो एचएचएल हिमालयन पावर लकिङ खुलिसकेपछि कन्टिन्यू करेक्सन आएर तल्लो लेभलमा साइडवेज खेलो। अब यसको पनि प्रोभाबिलिटी त्यो हुन सक्ने हुन्छ। त्यही भएर 300को लेभलसम्म आउन सक्ने चान्स चाहिँ देखिन्छ। 350को लेभलसम्म लकिङ खुलो भने त्यो फ्याक्टरलाई कन्सिडर गरेर मात्रै ट्रेडिङ पोजिसन लिनु होला भनेर भन्न सक्छौँ। ग्रिन लाइफमा चाहिँ आज राम्रो मोमेन्टम देखिएको छ र भोल्युमको पार्टिसिपेसन एकदम राम्रो देखिएको छ। फर्स्ट लेभलको टार्गेट भनेको यति हो, यो त भोलि नै पुग्न सक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने 370देखि 78को रेन्जसम्म जान सक्ने चान्स हुनसक्छ। यसको पनि हामीले हेऱ्यौँ भने लकिङ लगभग लगभग खुलिसकेको छ। खुलिसकेपछि मोमेन्टमहरू ग्यादर गरेको छ। यो खालको स्टकमा चाहिँ मोमेन्टम आयो भने चाहिँ अलिकति माथिसम्म जान सक्छ, किनभने जुन लकिङ खुल्ने बित्तिकै प्यानिक इन्भेस्टरहरू हुन्छ अथवा स्थानीयहरू हुन्छ, उनीहरूले सेलिङ पोजिसन दिन्छ। त्यस पछाडि जुन एकुमुलेटेड कित्ताहरू चाहिँ हाम्रो ट्रेडरहरूले पाउँछ, ट्रेडरहरूले चाहिँ अब स्मार्ट मनीले अथवा हाम्रो जसले चाहिँ मार्केटलाई चलायमान बनाउन सक्छ त्यो खालको कित्ता उनीहरूले ग्र्याब गरिसकेपछि माथि लाने, हायर पोर्सनमा लाने सम्भावना चाहिँ हायर पोजिसनमा हुन्छ। तर यसको लागि अलिकति ड्रब्याक भनेको चाहिँ के हुन्छ भन्दाखेरि जुन प्रमोटरहरू हुन्छ, ओभरअल मेजर प्रमोटर, उनीहरूले चाहिँ सेलिङ पोजिसन दिन्छ कि दिँदैन। त्यही भएर स्मार्ट मनी र प्रमोटरको मिक्स, मतलब उनीहरू मिलेर मार्केटलाई माथि लान हेल्प गरिरहेको छ र कोसिस गरिरहेको छ भने चाहिँ त्यसको यात्रा एकदम माथिसम्म हुन आउँछ। हुन्छ, आजको नेप्से update, market analyse, sector analyse सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइजबाट बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु। नेक्स्ट भिडियोमा चाहिँ हामी लगभग हजुरहरूले कमेन्ट गर्नुभएको आजको चाहिँ अलिकति हामीले फन्डामेन्टल पर्सपेक्टिभ पनि हेर्न पाएनौँ। नेक्स्ट भिडियोमा चाहिँ फन्डामेन्टल पर्सपेक्टिभको एनालाइज पनि लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.